व्यवस्थाको पुस्तक 32 अध्यायको 28 देखि 52 पद। किनकि तिनीहरू एक सल्लाहहीन जाति हुन्, न त तिनीहरूमा कुनै समझ छ। तिनीहरू बुद्धिमान भए त तिनीहरूले यो बुझ्ने थिए, तिनीहरूले आफ्नो अन्त विचार गर्ने थिए। तिनीहरूको चट्टानले नै तिनीहरूलाई नबेचेको भए र परमप्रभुले तिनीहरूलाई नसुम्पिनु भएको भए कसरी एकजनाले हजारलाई लखेट्छ र तब कसरी दुईजनाले 10,000लाई भगाउँछन् र? किनकि तिनीहरूको चट्टान हाम्रा चट्टान जस्तो छैन, चाहे हाम्रा शत्रुहरू नै न्यायकर्ता किन नहोउन्। किनभने तिनीहरूको दाखको बोट सदोमको दाखको बोटबाटको हो र गमोराका खेतबारीहरूबाटको हो। तिनीहरूका अङ्गुरहरू पित्तका अङ्गुर हुन्, तिनीहरूका झुप्पाहरू तिता छन्। तिनीहरूको दाखमद्य अजिङ्गरहरूको विष हो र साँबे साँपहरूको घातक विष हो। के यो मसँग साँचेर राखिएको, मेरा धन सम्पत्तिहरूमध्ये मोहर छाप मारेर राखिएको होइन र? साटो फेर्ने र बदला दिने काम मेरा हुन्। तिनीहरूको पाउ ठिक समयमा चिप्लनेछ, किनकि तिनीहरूको विपत्तिको दिन नजिकै छ र तिनीहरूका निम्ति तयार गरेका कुराहरूले हतार गरिरहेका छन्। किनभने जब परमप्रभुले तिनीहरूको शक्ति गएको र कैदी वा स्वतन्त्र कोही नरहेको देख्नुहुन्छ, तब उहाँले आफ्नो प्रजाको न्याय गर्नुहुनेछ र आफ्ना दासहरूप्रति दया देखाउनुहुनेछ। अनि उहाँले भन्नुहुनेछ, तिनीहरूका देवताहरू अर्थात् तिनीहरूको चट्टान जसमाथि तिनीहरूले भरोसा राख्थे, उनीहरू कहाँ छन्? जसले तिनीहरूका बलिहरूको बोसो खान्थे र तिनीहरूका अर्घ बलिहरूको दाखमद्य पिउँथे, उनीहरू नै उठुन्, तिमीहरूलाई सहायता गरून् र तिमीहरूको सुरक्षा बनुन्। अब हेर, म उही हुँ र मसित अरू कुनै देवता छैन। म मार्छु र म नै जीवित पार्छु, म घायल पार्छु र म नै निको पार्छु, अनि मेरो हातबाट छुटाउन सक्ने कोही पनि छैन। किनकि म आफ्नो हात स्वर्गतिर उठाएर भन्छु, म सदा सर्वदा जीवित हुन्छु। मैले आफ्नो टलक्क टल्किने तरबारमा सान लाएँ भने र आफ्ना हातले न्यायलाई बलियो गरी समाति राख्यो भने म मेरा विरोधीहरूलाई साटो फेर्नेछु र मलाई घृणा गर्नेहरूलाई बदला दिनेछु। म मेरा काँडहरूलाई रगतले मताउनेछु अनि मेरो तरबारले मासु खानेछ, मारिएकाहरू र कैदीहरूको, शत्रुका अगुवाहरूको कप्तानको रगतले। हे जातिहरू हो, उहाँको प्रजाको साथमा रमाओ, किनकि उहाँले आफ्ना दासहरूको रगतको साटो फेर्नुहुनेछ र आफ्ना विरोधीहरूलाई बदला दिनुहुनेछ अनि आफ्नो देश र आफ्नो प्रजाका निम्ति प्रायश्चित गर्नुहुनेछ। मोशा आए र त्यस गीतका सबै शब्दहरू मानिसहरूका कानमा भने, उनी र नुनका छोरा होशे। अनि मोशाले सारा इजरायललाई यी सबै वचनहरू भनी सिद्ध्याए। अनि उनले तिनीहरूलाई भने, जुन वचनहरू मैले आज तिमीहरूको बीचमा चेतावनी दिँदै भने, ती सबै वचनहरूमाथि आफ्नो हृदय लगाओ, यस हेतुले कि तिमीहरूले आफ्ना छोराछोरीहरूलाई यस व्यवस्थाका सबै वचनहरू होसियार साथ पालन गर्नु भनी आज्ञा देऊ। किनकि तिमीहरूका निम्ति यो व्यर्थको कुरा होइन, किनकि यो तिमीहरूको जीवन हो। अनि यही वचनद्वारा तिमीहरूले त्यस देशमा जहाँ त्यसलाई अधिकार गर्न भनी तिमीहरू यस यर्दन पारी गइरहेका छौ, आफ्नो आयु बढाउनेछौ। अनि त्यही दिन परमप्रभुले मोशालाई यसो भन्नुभयो, यस अबारिम पहाड, नबो पहाडमाथि चढ, जुन पहाड यरीहोको सामुन्ने मोआबको देशमा छ, अनि कनान देशलाई हेर, जुन देश म इजरायलीहरूलाई अधिकारको भागको रूपमा दिन्छु। अनि जसरी तिम्रा दाजु हारुन होर पहाडमा मरे र आफ्ना मानिसहरू कहाँ मिल्न गए, त्यसरी नै तिमी पनि यस पहाडमा मर, जहाँ तिमी उक्लेर जाँदैछौ, र आफ्ना मानिसहरू कहाँ मिल्न जाऊ। किनकि तिमीहरूले जिनको उजाड स्थानमा मरिबा कादेशको पानीनिर इजरायलीहरूको बीचमा मेरो विरोधमा अपराध गर्यौ, किनकि तिमीहरूले इजरायलीहरूको बीचमा मलाई पवित्र पारेनौ। तरै पनि तिमीले आफ्नो सामु त्यो देश देख्नेछौ, तर तिमी त्यस देशमा जान पाउने छैनौ, जुन देश म इजरायलीहरूलाई दिन्छु। लुकाको पुस्तक 12 अध्यायको 35 देखि 59 पद। तिमीहरूका कम्मर कसिएका र तिमीहरूका बत्तीहरू बलिरहेका होऊन्, अनि तिमीहरू ती मानिसहरू जस्ता होऊ जसले आफ्ना मालिक विवाहबाट कहिले फर्कलान् भनी तिनको बाटो हेरिरहन्छन्। तिनी आएर ढकढक्याउँदा तिनीहरूले तिनका निम्ति तुरुन्तै खोलिदिउन् भनेर। ती दासहरू धन्य हुन् जसलाई मालिकले आफू आउँदा जागिरहेका भेट्टाउनेछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनले आफ्नो कम्मर कस्नेछन् अनि तिनीहरूलाई खानाका निम्ति बस्न लाउनेछन् र अघि बढेर तिनीहरूको सेवा गर्नेछन्। अनि तिनी रातको दोस्रो पहरमा आउँदाखेरि अथवा तेस्रो पहरमा आउँदाखेरि पनि तिनीहरूलाई त्यस्तै भेटाए भने ती दासहरू धन्य हुन्। अनि यो जानिराख, घरको मालिकले चोर कुन घडीमा आउँछ सो जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोरी नदिने थिएन। यसकारण तिमीहरू पनि तयार बस, किनकि मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्। तब पत्रुसले उहाँलाई भने, हे प्रभु, यो दृष्टान्त तपाईँले हामीलाई मात्र भन्नुभएको हो कि सबैलाई नै? अनि प्रभुले भन्नुभयो, तब त्यो विश्वासयोग्य र बुद्धिमान भण्डारी को हो जसलाई आफ्ना मालिकले ठिक ठिक समयमा तिनीहरूलाई खानेकुराको भाग दिनलाई आफ्ना नोकर चाकरहरूमाथि हाकिम नियुक्त गर्नेछन्? त्यो दास धन्य हो जसलाई त्यसका मालिकले आफू आउँदा त्यस्तै गरिरहेको भेट्टाउनेछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनले त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि हाकिम नियुक्त गर्नेछन्। तर त्यस दासले मेरा मालिक आउन ढिलो गर्नुहुन्छ भनी आफ्नो मनमा भन्छ र नोकर र नोकर्नीहरूलाई पिट्न साथै खान, पिउन र मतवाला हुन थाल्छ भने त्यस दासका मालिक त्यस दिनमा आउनेछन् जुन दिनमा त्यसले तिनको बाटो हेरेकै हुँदैन र त्यस घडीमा जुन घडीको विषयमा त्यसलाई थाहै हुँदैन। अनि तिनले त्यसलाई काटेर दुई टुक्रा पार्नेछन् र त्यसको भाग अविश्वासीहरूसित ठहराउनेछन्। अनि जुन दासलाई आफ्नो मालिकको इच्छा थाहा थियो तर जसले आफूलाई तयार पारेन न त तिनको इच्छा अनुसार नै गर्यो, त्यसले धेरै कोर्रा खानेछ। तर जसले जानेको थिएन र कोर्रा खाने लायकका कामहरू गर्यो, त्यसले थोरै कोर्रा खानेछ। किनभने हरेक जसलाई धेरै दिइएको छ त्यसबाट धेरै लिइनेछ र जसलाई धेरै सुम्पिएको छ त्यसबाट तिनीहरूले बढ्ता माग्नेछन्। म पृथ्वीमा आगो झार्न आएको हुँ अनि यो अघि नै सल्किसकेको हुँदो हो त। म अरू के चाहना गरौँ? तर मैले बप्तिस्मा लिनुपर्ने एउटा बप्तिस्मा छ र त्यो पुरा नभएसम्म म कति चेपारोमा परेको हुन्छु। म पृथ्वीमा मिलाप गराउन आएको हुँ भन्ने के तिमीहरू सोच्दछौ? म तिमीहरूलाई भन्दछु, होइन, तर बरु फाटो गराउन। किनभने अबदेखि उसो एक घरमा 5 जनामा फाटो हुनेछ, 3 जना 2 जनाको विरोधमा र 2 जना 3 जनाको विरोधमा, छोराको विरोधमा बुबाको र बुबाको विरोधमा छोराको, छोरीको विरोधमा आमाको र आमाको विरोधमा छोरीको, आफ्नी बुहारीको विरोधमा सासूको र आफ्नी सासूको विरोधमा बुहारीको फाटो हुनेछ। अनि उहाँले भिडहरूलाई पनि भन्नुभयो, जब पश्चिमबाट बादल उठेको तिमीहरूले देख्दछौ तब तुरन्तै तिमीहरू भनिहाल्छौ, लौ झरी पर्ने रहेछ, र त्यस्तै हुन्छ पनि। जब दक्षिणको हावा बहेको तिमीहरूले देख्दछौ तब तिमीहरू भन्छौ, लौ गर्मी हुने रहेछ, र त्यस्तै नै हुन्छ। कपटीहरू हो, तिमीहरू आकाश र पृथ्वीको मोहडालाई खुट्याउन सक्छौ, तर यो समय चाहिँ तिमीहरू किन खुट्याउन सक्दैनौ? अनि तिमीहरू आफ्नै बारेमा पनि किन कुन कुरा ठिक हो भनी निर्णय गर्दैनौ? जब तिमी आफ्नो विरोधीसँग शासक कहाँ जाँदै गरेका हुन्छौ तब बाटोमै हुँदा त्योदेखि छुटकारा पाउने प्रयत्न गर, नत्र त्यसले तिमीलाई न्यायकर्ता कहाँ तानेर लैजाला अनि न्यायकर्ताले तिमीलाई अफिसरको हातमा सुम्पिदेलान् र अफिसरले तिमीलाई झ्यालखानाभित्र फ्याँकिदेला। म तिमीलाई भन्दछु, तिमीले अन्तिम पैसा नतिरेसम्म तिमी त्यहाँबाट कुनै रीतिले निस्कने छैनौ। भजनसंग्रहको पुस्तक 78 अध्यायको 56 देखि 64 पद। तरै पनि उनीहरूले सर्वोच्च परमेश्वरलाई परीक्षा गरेर रिस उठाए अनि उहाँका साक्षी वचनहरू पालन गरेनन्। तर उनीहरूका पिता पुर्खाहरू झैँ पछि हटेर उनीहरूले विश्वासघात गरे। उनीहरू धोका दिने धनु झैँ अर्कातिर लागे, किनकि उनीहरूले आफ्ना डाँडाका थानहरूद्वारा उहाँलाई रिस उठाए र आफ्ना खोपिएका मूर्तिहरूद्वारा उहाँलाई डाहा गर्न लगाए। जब परमेश्वरले यो सुन्नुभयो तब उहाँ क्रोधित हुनुभयो र इजरायललाई साह्रै घृणा गर्नुभयो। यसकारण उहाँले शिलोको निवासस्थानलाई अर्थात् मानिसहरूको बीचमा खडा गर्नुभएको त्यस तम्बुलाई त्यागिदिनुभयो र आफ्नो सामर्थ्यलाई चाहिँ कैदमा र आफ्नो महिमालाई शत्रुको हातमा सुम्पिदिनुभयो।
अनि उहाँले आफ्ना जनहरूलाई तरबारको लागि सुम्पनुभयो र आफ्नो अधिकारको भागसँग क्रोधित हुनुभयो। आगोले उनीहरूका जवानहरूलाई भस्म पार्यो अनि उनीहरूका कन्याहरूको विवाह गराइएन। उनीहरूका पुजारीहरू तरबारले ढालिए अनि उनीहरूका विधवाहरूले विलाप गरेनन्। हितोपदेशको पुस्तक 12 अध्यायको 24 पद। परिश्रम गर्नेहरूको हातले शासन गर्नेछ, तर अल्छेले बेगारीमा खट्नु पर्नेछ।